नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु शब्द निर्माण प्रक्रिया अन्तर्गत द्वित्व प्रक्रियाबाट शब्द निर्माण लिएर आएको छु। द्वित्व प्रक्रियाबाट कसरी शब्द निर्माण गर्न सकिन्छ भन्ने कुरामा रहेर आज हामी छलफल गर्नेछौँ। लागौँ है त आजको कक्षातर्फ। द्वित्व प्रक्रियाबाट शब्द रचना गर्न सिक्नुभन्दा पहिले यो जान्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ। त्यस पश्चात हामी द्वित्व प्रक्रियाबाट शब्द रचना गर्नेछौँ। किन आवश्यक छ त सिक्नु, भन्नुहोस् त, किन आवश्यक छ? तपाईँले नै मलाई उत्तर दिनुहुन्छ, म खुरुखुरु लेख्ने काम मात्रै गर्छु। शब्द रचना गर्न जानेपछि शब्द भण्डारको विकास हुन्छ हो, त्यस कारणले त्यसलाई लेखौँ, शब्द भण्डारको विकास गर्न। अर्को, जब तपाईँसँग शब्द भण्डार पर्याप्त मात्रामा हुन्छ तब तपाईँ कल्पनाशील बन्न सक्नुहुन्छ, तिनै शब्दहरूलाई खेलाएर आफूमा सृजनशीलताको विकास गर्न सक्नुहुन्छ, विभिन्न रचनाहरू गर्न सक्नुहुन्छ। भनेपछि दोस्रोमा जाउँ, सृजनशीलताको विकास गर्न। तेस्रो, किन आवश्यक होला त? जब तपाईँ आवश्यक ठाउँमा उपयुक्त शब्द राखेर बोल्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ, तपाईँको लेखाइ पनि प्रभावकारी हुन्छ, बोलाइ पनि प्रभावकारी हुन्छ। मतलब तपाईँको भाषिक अभिव्यक्ति प्रभावकारी हुन्छ, है त? भाषिक अभिव्यक्ति प्रभावकारी बनाउन। अन्य पनि धेरै महत्त्वहरू छन्, तर यिनै महत्त्वहरूलाई बुझेर हामीले द्वित्व प्रक्रियाबाट शब्द निर्माण गर्न सक्यौँ भनेदेखि त्यो हाम्रा लागि परीक्षाको दृष्टिकोणले पनि लाभदायक हुन्छ र दैनिक भाषिक व्यवहारका लागि पनि त्यो लाभदायक रहन्छ। अब लागौँ कसरी निर्माण गर्ने त द्वित्व प्रक्रियाबाट शब्द। म एउटा अनुच्छेद रचना गरेर देखाउँछु तपाईँलाई, त्यहाँबाट द्वित्व भनेको के हो, द्वित्व प्रक्रियाबाट शब्द कसरी निर्माण गरिन्छ, द्वित्व कति प्रकारका छन् भन्ने कुरा त्यसैबाट स्पष्ट बनाउँछु म। ल हेरौँ है त अनुच्छेद। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। हामी अब यो अनुच्छेदमा प्रयोग भएका द्विरुक्त शब्दहरू पहिला रेखाङ्कन गर्छौँ। द्विरुक्त शब्द भनेको बुझ्नुहुन्छ, द्वित्व प्रक्रियाबाट बनेका शब्दहरूलाई हामी द्विरुक्त शब्द भन्छौँ। द्वित्व प्रक्रिया हो शब्द निर्माणको, यसबाट बनेका शब्दहरू द्विरुक्त शब्द हुन्छन्। अब हेरौँ यहाँ, चुनावको समयमा नेताहरू घर घरमा भोट माग्न आउँछन्। उनीहरूको सुरक्षाका लागि ठाउँ ठाउँमा प्रहरी खटिएका हुन्छन्, ठाउँ ठाउँमा पनि होइन, सबै आआफ्नै पार्टीलाई जिताउने ध्यानमा हुन्छन्। कहिलेकाहीँ झै झगडा पनि हुन्छ। जे जे भए पनि पार्टी सार्टीका लागि, यहाँ लागि छुटेछ, मैले लागि थपेँ, पार्टी सार्टीका लागि छर छिमेकसँग वैरभाव राख्ने आनी बानी चाहिँ त्याग्नुपर्छ है। ल हेर्नुहोस् त, यो जति पनि हामीले रेखाङ्कन गऱ्यौँ यी शब्दहरू द्विरुक्त शब्द हुन्, द्वित्व प्रक्रियाबाट बनेका शब्द। अब द्वित्व प्रक्रिया भनेको के हो त भन्नुहोस् त। यी सबैमा हेर्नुहोस् त शब्द दोहोरिएका छन् होइन? द्वित्व भनेको के रहेछ? एउटै शब्दलाई दोहोर्याएर नयाँ शब्द निर्माण गर्ने प्रक्रिया, एउटै शब्दलाई दोहोर्याएर नयाँ शब्द निर्माण गर्ने प्रक्रिया के रहेछ त? द्वित्व प्रक्रिया रहेछ। यहाँ हामीले घर भन्ने शब्दलाई दोहोर्यायौँ, घरलाई पूर्ण रूपमा दोहोर्यायौँ, घर घर पूर्ण दोहोरिएको छैन। त्यसै गरी ठाउँ ठाउँ यो पनि पूर्ण रूपमा दोहोरिएको छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, जे जे यो पनि पूर्ण रूपमा दोहोरिएको छ। भनेपछि द्वित्वभित्र पनि यदि हामीले द्वित्वका प्रकार छुट्याउने हो भने एउटा के हुँदो रहेछ त? पूर्ण द्वित्व, घर घर, ठाउँ ठाउँ, जो जो, जे जे, यी सबै पूर्ण द्वित्व अन्तर्गत परे। अब अर्को थरीको द्वित्व हेरौँ, आफ्नै पार्टीलाई आफ्नै जोड आफ्नै आफ्नै, एउटा अंश मात्रै दोहोरियो, पुरा दुईवटै शब्द पुरा दोहोरिएन, एउटाको अंश दोहोरियो, एउटा पुरै दोहोरियो। झै झगडा, झगडा जोड झगडा, झै झगडा, अंश दोहोरिएको छ। यसरी पुरै शब्द नदोहोरिएर शब्दको कुनै अंश मात्रै दोहोरिने द्वित्वलाई हामी के भन्छौँ? आंशिक द्वित्व भन्छौँ है। घर घर ठाउँ ठाउँ पुरै दोहोरिए, त्यस कारणले पूर्ण द्वित्व भयो। पुरै शब्द नै, पूर्ण भनेको पुरा, पुरै दोहोरिएको। अब आ तर आ आफ्नै झै झगडा भन्ने शब्दमा झगडा जोड झगडा झै झगडा हुन्छ, एउटा अंश मात्रै दोहोरियो, आफ्नै जोड आफ्नै आ आफ्नै हुन्छ, एउटा अंश मात्रै दोहोरियो। त्यस कारणले यसरी अंश कुनै एउटै शब्दलाई यसरीबाटै यसरी एउटै शब्दलाई दुई पटक दोहोऱ्याउँदा एउटा चाहिँ अंश मात्रै दोहोरिन्छ भनेदेखि त्यो आंशिक द्वित्व हुन्छ। अब अर्को थरी हेरौँ है त। यहाँ जे जे भए पनि जे जे त पूर्ण नै भइहाल्यो। पार्टी सार्टी, पार्टी सार्टी कसरी भन्छ? पार्टी र सार्टी मिलेर हो? होइन। पार्टी जोड पार्टी, पार्टी सार्टी। छरछिमेक कसरी भन्छ? छिमेक जोड छिमेक छरछिमेक। आनी बानी, बानी जोड बानी आनी बानी। यसमा के भयो त भन्दा ध्वनि नै परिवर्तन भएर आइदियो। यसरी ध्वनि परिवर्तन हुने अथवा कुनै ध्वनि नै लोप हुने, ध्वनि परिवर्तन भएर आउने द्वित्वलाई हामी अपरिवर्तित द्वित्व भन्छौँ। ल मलाई भन्नुहोस् त, द्वित्व कति प्रकारका रहेछन्? तीन प्रकारका। एउटा पूर्ण द्वित्व जसमा पुरै शब्द नै दोहोरिन्छ, आंशिक द्वित्व शब्दको अंश दोहोरिन्छ, अपरिवर्तित द्वित्व यसमा कुनै ध्वनि लोप हुन्छ, कुनै ध्वनि परिवर्तन हुन्छ। जस्तो पार्टी सार्टी, यहाँ प छ अगाडि, अर्कोमा त्यो प लोप भयो, त्यसको ध्वनि परिवर्तन भयो, समा गयो, पार्टी सार्टी। छिमेक जोड छिमेक, यहाँ पनि शब्द नै परिवर्तन भइदिएर आइदियो, छरछिमेक। त्यसै गरी बानी जोड बानी आनी बानी, यसमा पनि ध्वनि परिवर्तन भइदियो, यो बानीको ब लोप भएर यहाँ अ आइदियो। यसरी जसमा ध्वनि परिवर्तन हुन्छ, ध्वनि परिवर्तन भएर हुने अथवा कुनै ध्वनि नै लोप हुने प्रक्रिया अपरिवर्तित द्वित्वमा देख्न सकिन्छ। स्पष्ट छ हैन द्वित्वबाट कसरी शब्द निर्माण हुँदो रहेछ भन्ने कुरा? अब तपाईँ द्वित्वबाट शब्द निर्माण गर्न पनि सक्नुहुन्छ र द्विरुक्त शब्दहरू अनुच्छेदमा आउँदाखेरि चिन्न पनि सक्नुहुन्छ। चिन्ने तरिका, शब्द दोहोरिएको हुनु पर्यो, त्यो शब्द पुरै दोहोरिन पनि सक्छ अथवा आंशिक रूपमा दोहोरिन पनि सक्छ वा ध्वनि परिवर्तन भएर अथवा लोप भएर दोहोरिन पनि सक्छ। कहिलेकाहीँ एकदम रिस उठेको बेलामा प्रयोग गर्नुहुन्छ तपाईँ पनि। आमासँग एकदमै रिस उठेको हुन्छ, ए बाबु भात खान आऊ न भन्नुहुन्छ आमाले, म खाँदिनँ भात सात। हेर्नुहोस् त, रिस उठ्दा पनि तपाईँले चाहिँ द्वित्व शब्द प्रयोग गरिराख्नु भएको छ। भात सात, के यो सात खाने हो त? अङ्क सात हो त यहाँ? होइन नि, भात जोड भात, भात सात भयो। यसरी दैनिक जीवनमा हामीले चाहिँ द्वित्व शब्द प्रयोग गरिरहेका हुन्छौँ, तर यसलाई ख्याल नगरेका हुन सक्छौँ। ल साथी हो, ठुल्ठुला कुरा गरेर मात्रै केही पनि हुँदैन, काम चाहिँ गर्नु पर्यो है। कसैलाई उपदेश दिनु पर्यो भने तपाईँ भन्नुहुन्छ ठुल्ठुला कुरा नगरौँ, काम गरौँ। ठुल्ठुला कसरी भयो? ठुला जोड ठुला, ठुल्ठुला। अब हामीले द्वित्व शब्द प्रयोग गर्दाखेरि दैनिक रूपमा बोल्दा अथवा लेख्दा, दैनिक भाषिक व्यवहार गर्दा सचेतताका साथ द्वित्व शब्द प्रयोग गरौँ र द्वित्व शब्द भेटेसम्म शब्दहरूलाई टिप्ने काम गरौँ र तिनीहरू द्वित्वको कुन चाहिँ प्रकारमा पर्छन् त भन्ने कुरा पनि छुट्याउँ। यति गऱ्यौँ भने हामीले द्वित्व प्रक्रियाबाट शब्द निर्माण गर्न पनि सक्छौँ र द्विरुक्त शब्दहरू बढीभन्दा बढी प्रयोग गरेर आफ्नो भाषिक व्यवहारलाई प्रभावकारी बनाउन पनि सक्छौँ। अब पालो तपाईँलाई गृहकार्य दिने। तपाईँको पाठ्यपुस्तकको, नेपाली पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 86 पल्टाउनुहोस्, 8 र 6, त्यसमा व्याकरणको अभ्यास 5 हेर्नुहोस्। ल, यो एउटा गृहकार्य भयो तपाईँको, एउटा वाक्य निर्माण गर्ने अभ्यास भयो। यो अभ्यासमा दिइएका द्विरुक्त शब्दहरूलाई प्रयोग गरेर दुई दुईवटा वाक्य बनाउनुहोस्। अब अर्को गृहकार्य छ तपाईँलाई, तलका शब्दबाट द्विरुक्त शब्द निर्माण गर्नुहोस्। ल, यति नै, यति शब्दबाट तपाईँले द्विरुक्त शब्द निर्माण गर्नुहोस्। यो तपाईँको अर्को गृहकार्य भयो।
यदि तपाईँले आजको पाठमा केही बुझ्नुभएको छैन अथवा हामीलाई दिनुपर्ने केही सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। अर्को कक्षामा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।